हेलो दर्शकवृन्दहरू, यो शुभ बिहानीको साथमा म तपाईँहरूकै साथी रुबिन सापकोटा तपाईँहरू माझ अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यो पोखराको सुन्दर शान्त विशाल मौसमसँगै शुभ बिहानीको घाम उदाउँदै गरेको दृश्य लिएर अरू दिन म तपाईँहरूलाई स्वागत गरिरहेको छु।
हेलो फाइनल एभ्रिवान गाइज, सबैलाई फेरि मेरो युट्युब च्यानलमा स्वागत छ है। फेरि म तपाईँको हँसिलो रसिलो अनि हल्का कमेडी साथी फेरि अर्को नयाँ कन्टेन्टको साथ तपाईँहरूमाझ उपलब्धि भइसकेको छु। हामी चाहिँ बाटोमा हिँड्ने क्रममा छौँ र हाम्रो ग्याङ्स आफ्नै पारामा पारा भने जस्तै गरेर होइन हामी चाहिँ हिँडिरहेको छौँ। पारा ओ पारा। अब हामी चाहिँ यो कुन ठाउँ हो होइन, खासै नाम त थाहा छैन। अब पोखरा फेवातालतिर जाऊँ कि भने ग्रुपहरू नि खै कता हो कता होइन, ग्रुपहरू नि छुट्टा छुट्टै हिँडिरहेको छ कि होइन, कस्तो मजै नआउने गरेर के होइन, एउटै साथ हिँड्न पाए पो हुन्थ्यो त के, कोही कता कोही कता मतलब नगरी हिँडिरहेको छ कि।
फाइनली गाइज,
हामी चाहिँ फेवातालसम्म आइसकेका छौँ। अब यहाँबाट टिकट लिन्छ कि के लिन्छ होइन, अब गएर टिकट सिकट लिन्छ भने काट्नु पर्यो, त्यसपछि गइन्छ सरर ढुङ्गा चढेर फेवातालको बिचमा होइन।
हजुर बा, हजुर बा।
Hi hi hi.
पहिला टोयलेट जाउँ न।
उपचार खर्च जुटाउन मलाई अत्यन्तै ठुलो समस्या।
ए उता रहेछ।
हजुरहरूलाई।
Hello guys. Hello driver दाइ।
गाइजहरूको फोटो धेरै निकाल्नु है।
एक राउन्ड हान्नु न त।
अनि फेरि हजुर हाल्नु पर्दैन।
Hello hello. Hello hello. ए त्यो त आफैले पाइडल चाल्ने रहेछ नि त।
धेरै कोही यता कोही यता कोही नगर्नु भरि यता।
ढुङ्गा छोयो। ढुङ्गा चलाउँदा कस्तो महसुस भइरहेछ दाइ? कस्तो महसुस भइरहेछ तपाईँहरूलाई भनिदिनुहोस् न। पारा! यस्तो यस्तो पारा। म दोस्रोचोटि है जिन्दगीमा डुङ्गा चढेको। म एकचोटि उता मैले नि कुलेखानीमा गएर डुङ्गा चलाएँ नि, कुलेखानीको ड्याममा। यस्तै हो। अहिले तल चाहिँ मोटर बोट छ भनिरहेको, तल चाहिँ गएन हामी।
कति कति घन्टा लाग्छ त्यो पुरै घुम्नलाई? 4-5 घन्टा लाग्छ?
होइन, स्पिडमा जाने, स्पिडमै फर्किने।
आमाले ठाउँ देखाइन, यता हेर्नु नि यता।
नेपालको समुद्र जस्तै देखिने यो फेवाताल रहेको छ।
तिर्नु पर्दैन? के त्यहाँ पैसा तिर्नुपर्छ भन्छ नि जानलाई?
भनेपछि एक्स्ट्रा चार्ज तपाईँहरूलाई, एक्स्ट्रा चार्ज तपाईँहरूलाई।
हामी यता यता घुम्नु पायो नि त।
Yes yes.
Ashish.
त्यो ठुलो शिव मन्दिर के दाइ?
यो पानी आफै जम्ने हो कि यो खोलाबाट आएको हो यहाँ? खोला के हो? खोला चाहिँ कता कताबाट आउँछ यो?
यो फेवाताल एकचोटि सुक्न लागेको थियो भने होइन? अँ, बुझ्यौँ बुझ्यौँ।
यो उसको फोटो है कपालको। के गरे नि? नेपालको समुद्रै भने नि भइहाल्यो नि यो त है।